इलेक्ट्रिक गाडी किन्दै हुनुहुन्छ तर धितो छैन भनेर अल्मलिनु भएको छ। अब चिन्ता गर्नु पर्दैन, तपाईँको बजार तपाईँसँग छ। हो हजुर, नमस्कार सबैजनालाई। हामी तपाईँको बजारबाट आज एकजना सर, हाम्रो सर आउनु भएको छ रसुवाबाट। उहाँलाई चाहिँ हामी एउटा इलेक्ट्रिक 11 सिटरको भ्यान डेलिभर गर्दैछौँ, त्यो पनि बिना धितो है त।
सपना हो कि विपना भइरहेछ। हिजोसम्म भनौँ न अब अर्कोको रोजगारमा अर्कोको दास थियो म।
आउनुहोस्, उहाँसँग केही कुराकानी गरौँ। नमस्कार हजुर।
नमस्कार सर।
हजुरको शुभ नामबाट सुरु गरौँ न सर।
मेरो नाम लाडी तामाङ।
हजुर।
रसुवा जिल्ला, कालिका गाउँपालिका, वडा नम्बर 3, धारापानी।
तपाईँको बजारको बारेमा चाहिँ कसरी थाहा पाउनुभयो हजुर, यहाँ जोडिनु भयो?
तपाईँको बजारको भिडियो म योभन्दा केही समय अगाडि म बाहिर थियौँ।
हजुर।
अनि मलाई पनि इच्छा लागिरहेको थियो गाडी चढ्ने एकदम। मैले चाहिँ त्यो तपाईँको बजारको भिडियोहरू हेरिरहेको थियौँ, मैले टिकटकमा हेरिरहेको थियौँ। अनि त्यसले गर्दा अनि खोज्दै आउने क्रममा मैले अनि तपाईँको बजारमा आइपुग्यौँ र तपाईँको बजारमा हजुरलाई भेट्नुभयो, खुसी छ।
उहाँको नि परिचय लिउँ न।
मेरो आमिर तामाङ।
आमिर तामाङ।
हजुर।
अनि हजुर पनि विदेश नै हुनुहुन्थ्यो, नेपालै हुनुहुन्थ्यो?
सँगसँगै थियो हामी।
के चिजले चाहिँ नेपालमा व्यवसाय गरौँ भन्ने आँट दियो र तपाईँको बजारसँग जोडिनुमा मुख्य कारक तत्त्व के रह्यो हजुरलाई? के चिजले चाहिँ यहाँसम्म तान्यो?
कुरो के भन्दाखेरि चाहिँ अब हामी विदेशिनुको कारण चाहिँ अब त्यही हो, पैसा रुपियाँकोले अब हामीलाई त्यति छैन होइन प्रोसेस। अब विदेश पनि कति बस्नु, नेपालमा आइसकेपछि अब केही गरौँ भन्ने सोचतिर आयो। अनि त्यसपछि हामीले यता इभीतिर छिरौँ भन्ने चाहिँ दाजुभाइको सल्लाहले हामी यता आएको हो।
अहिलेसम्म हजुर अरूको रोजगारी गरिरहनु भएको थियो, अब तपाईँको बजारको साथबाट चाहिँ आज आफै साहु बन्दै हुनुहुन्छ, कस्तो महसुस भइरहेछ या के देख्नुहुन्छ, भविष्यमा के देख्नुहुन्छ?
मैले अहिले त्यस्तो केही पनि देखाएको छैन। म अहिले सपना हो कि विपना भइरहेछ। हिजोसम्म भनौँ न अब अर्कोको रोजगारमा अर्कोको दास थियो म। आज जसो त्यसो म तपाईँको बजारले है भनौँ न अब साहु है भन्नेमा फिल भएको छ।
तपाईँको बजारले साहु बनाइदियो?
मलाई त्यस्तै महसुस भएको छ सर।
ल, हजुरको बडप्पन हो, हामीले बनाएको होइनौँ सर। हामीले मात्र यो स्वरोजगारको योजना जुन छ यसलाई अभिप्रेरित आफू मनबाट तनबाट लिएर हामीले यो प्रोजेक्टलाई चाहिँ सफल पार्न हजुरहरू सरसम्भव हरसम्भव हामीले कोसिस गरेका छौँ। हजुरसँग जस्तै अरू सरहरू पनि जोडिनुहुन्छ र धेरैभन्दा धेरैलाई सेवा गर्न पाऊँ भन्ने हाम्रो पनि मनमा इच्छा छ। र हजुरलाई अन्तिममा आज हजुरले डाँफेको 11 सिटर गाडी लाँदै हुनुहुन्छ, केही भन्न चाहनुहुन्छ गाडीको बारेमा या तपाईँको बजारको बारेमा?
तपाईँको बजार मात्र नभइकन हाम्रो बजार रहेछ। एलएक्सटी भ्यान 45,95,000मा बिना धितो पाउँदो रहेछ। अनि बिना धितो भन्ने कुरामा मैले चाहिँ भिडियोमा हेरिरहेको थियौँ। अनि मलाई पनि धेरै इच्छा थियो गाडी किन्ने, गाडी चढ्नेमा है। अनि एकदम इच्छा थियो र पैसा थिएन। त्यसले गर्दाखेरि चाहिँ अनि जसो त्यसो अनि यो 5 लाख डाउन पेमेन्टमा चाहिँ गाडी पाउँछ भन्ने भिडियोहरू चाहिँ मैले धेरै हेरेको थियौँ है। तर आज यहाँ आएर हेर्दाखेरि चाहिँ साँच्ची नै रहेछ। मैले बिना धितोमा आज गाडी मैले डेलिभरी गर्दैछौँ। सर्वप्रथम त म यो भिडियो हेरेर बस्नुहुने मेरा दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने, विशेष गरी रसुवा जिल्लामा म पनि रसुवाको हुँ। अनि रसुवाका मेरो दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूले पनि यो तपाईँको बजार पालिदिनु हुन म अनुरोध गर्दछु। किनकि यहाँहरू एकदम मिलनसारहरू हुनुहुन्छ। उहाँहरूले अब कतिपय कुराहरू हामीले थाहा नभएको कुराहरू पनि यहाँ थाहा हुँदो रहेछ।
एउटा कुरा चाहिँ सबैजनालाई एउटा म्यासेज पनि पुटन गर्न चाहन्छौँ। हामी गाडी बेच्ने नियतले झुट्टा प्रचार गर्दैनौँ, गाडी बेच्ने नियतले झुट्टा गाडीलाई राम्रो गाडी भनेर बेच्दैनौँ। त्यो तपाईँको बजारको विश्वास हो र हरेक व्यक्ति जो आजबाट एउटा रोजगारीबाट साहुमा परिणत हुन चाहनुहुन्छ त्यो सबैजनाको लागि आह्वान हो। साथीभाइलाई पनि सेयर गर्नुहोस् र तपाईँको बजारसँग साहु बन्ने यात्रामा जोडिनुहोला। सबैजनालाई धन्यवाद। जय नेपाल, जय स्वरोजगार।
तपाईँको बजार, buy, sales and finance.